नेपाली कंग्रेसले संस्थापक नेता बीपीको स्मृति दिवसमा औपचारिक कार्यक्रम गरेन। बीपीको प्रजातान्त्रिक सिद्धान्तमाथि लगातार आक्रमण भइरहेको सभापति देउवाको आरोप। वर्षा सुरु भएसँगै काठमाडौँ उपत्यकामा आँखा सम्बन्धी समस्या बढ्दो, बालबालिका बढी प्रभावित। मनसुनी न्यूनचापीय रेखा मुलुकको दक्षिणी भूभागमा अझै 3 दिन देशभर वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। भारतद्वारा चन्द्रमाका लागि चन्द्रयान 2 प्रक्षेपण, दक्षिणी ध्रुवमा अवतरण गर्ने। र टी20 विश्वकप क्रिकेटको एसियाली छनौटमा आयोजक सिंगापुर र मलेसियाको विजयी सुरुवात, नेपालले आफ्नो पहिलो खेलमा भोलि कतारसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
संस्थापक नेता एवं जननिर्वाचित प्रथम प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको समाजवादको सिद्धान्त अंगीकार गरेको नेपाली कंग्रेसले बीपी स्मृति दिवसलाई भने भुलेको छ। बीपी स्मृति दिवसको सन्दर्भमा आज कंग्रेसले पार्टीका तर्फबाट कुनै औपचारिक कार्यक्रम आयोजना गरेन। पार्टीले यो वर्षदेखि स्मृति दिवस नमनाउने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। 2039 साल साउन 6 गते दिवंगत भएका बीपी कोइरालाले नेपालको प्रजातान्त्रिक आन्दोलनका साथै साहित्यको विकासमा महत्वपूर्ण योगदान गर्नुभएको थियो। उहाँको मेलमिलाप र समाजवादको अवधारणालाई नेपाली राजनीतिमा अहिले पनि उत्तिकै सान्दर्भिक मानिन्छ। कंग्रेस मात्र होइन, राष्ट्रिय राजनीतिमा रहेका अन्य दलले समेत बीपीको सिद्धान्त पछ्याउने गरेका छन्। कंग्रेसले बीपीको समाजवादको सिद्धान्तलाई अहिले पनि पार्टीको प्रमुख मार्ग निर्देश सिद्धान्त मान्दै आएको छ। बीपीको 37औं स्मृति दिवसको अवसरमा कंग्रेस मातृ संगठन नेवी संघले पनि बीपी संग्रहालय सुन्दरी जलमा कार्यक्रम आयोजना गरेको छ। नेपाली साहित्यमा समेत विशेष योगदान गरेका बीपीको तीन घुम्ती, सुम्निमा, मोदी आइन, नरेन्द्र दाई, हिटलर र यहुदी लगायतका उपन्यास, दोषी चस्मा, श्वेत भैरवी लगायतका कथा निकै चर्चित छन्। विक्रम सम्वत 1971 भदौ 24 गते जन्मिएका कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो।
यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइरालाको प्रजातान्त्रिक सिद्धान्तमाथि आक्रमण भइरहेको आरोप लगाउनु भएको छ। कोइरालाको 37औं स्मृति दिवसका अवसरमा शहीद स्मृति प्रतिष्ठानले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा उहाँले लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई अवरुद्ध तुल्याउन खोजिए सह्य नहुने चेतावनी दिनुभयो। सभापति देउवाले भन्नुभयो, लोकतान्त्रिक मूल्य र मान्यतालाई कटौती गर्ने ढंगले विधेयक ल्याइएमा सदन अवरुद्ध मात्र होइन, सडक संघर्षमा उत्रन पनि बाध्य हुने अवस्था हुन्छ। मिडिया काउन्सिल र मानवाधिकार आयोग सम्बन्धी विधेयक मानवाधिकार तथा अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने ढंगबाट ल्याएर सरकारले लोकतन्त्रमाथि आक्रमण गर्न खोजेको छ। अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा व्यक्ति विशेषलाई दुःख दिने नियतबाट काम भइरहेको बताउँदै पूर्व प्रधानमन्त्री देउवाले व्यक्ति विशेषको कुराकानीको टेलिफोन ट्यापिङ गरेर विरोधीलाई सिध्याउने खेलमा सरकार लागेको आरोप लगाउनुभयो। बीपीको विकासको सोचका आधारमा देशलाई अघि बढाउन सकिए छोटो समयमा समृद्धि हासिल गर्न सकिने उहाँको भनाइ थियो। सोही कार्यक्रममा उपसभापति विमलेन्द्र निधिले बीपीले जनतालाई केन्द्रबिन्दुमा राखेर राष्ट्रियता, लोकतन्त्र र समाजवादको वैचारिक आधार अघि सार्नुले देशका लागि प्रजातन्त्रको अपरिहार्यता प्रष्ट भएको उल्लेख गर्नुभयो। प्रवक्ता विश्वप्रकाश शर्माले लोकतन्त्रको विजयको हिसाबले बीपीको विचारले निकै ठूलो उचाइ प्राप्त गरेको बताउनुभयो।
वर्षा सुरु भएसँगै काठमाडौँ उपत्यकामा आँखामा संक्रमणका समस्या बढ्ने क्रममा छ। धुलामे सडक, सवारी साधनबाट निस्कने धुलोले तथा धुवाले तथा वर्षाको पानीले बालबालिकाका आँखा सुरक्षित रहन सकेका छैनन्। काठमाडौँको त्रिपुरेश्वर स्थित नेपाल आँखा अस्पतालमा उपचारका लागि दैनिक पुग्ने करिब 400 बिरामीमा 1/4 बालबालिका रहने गरेका छन्। बालबालिकामा पनि विशेष गरेर प्रारम्भिक उमेरकोमा आँखामा संक्रमणको समस्या भएको चिकित्सकहरू बताउँछन्। एक रिपोर्ट।
हजुरको त्यो एलर्जी नै देखिन्छ अहिले चाहिँ। यसको लागि चाहिँ हजुर धुलो धुवाबाट एकदमै जोगिनु पर्ने हुन्छ। चिलायो भने आँखा मिच्यो भने झन् चिलाउनु मन लाग्ने त्यस्तो हुन्छ, त्यस्तो गर्नु हुँदैन। आइसलाई सफा कपडामा बेर्ने अनि 5 सेकेन्ड राख्ने, निकाल्ने, त्यसरी सेक्नुहोस् है।
नेपाल आँखा अस्पतालकी नेत्र विशेषज्ञ डाक्टर प्रतीक्षा अमात्यको दैनिकी बिरामीलाई यी र यस्तै सल्लाह दिँदै बित्ने गर्छ। बढ्दो प्रदूषणका कारण आँखामा संक्रमण भई उपचारका लागि आउने बिरामी धेरै हुने उनको अनुभव छ। त्यसो त यो मौसममा आँखा पाक्ने समस्या भएकाहरू समेत बढ्दो क्रममा छन्। आँखा पाक्ने समस्या सरुवा रोग भएकाले यसबाट सचेत रहनुपर्ने उनको भनाइ छ।
आँखाले देखे मात्रैमा पनि सर्छ भन्ने कन्सेप्ट छ कि रङ कन्सेप्ट हो होइन, त्यसरी हेर्दैमा सर्ने चाहिँ होइन। बिरामीको त आँसु हुन्छ नि, त्यो त्यसमा भाइरल त्यो कन्टामिनेसन।
हुन्छ कि त्योबाट चाहिँ सर्ने हो। अब कन्ट्याक्ट भयो भने होइन, अब हामीले रुमाल पुस्छौँ होइन, त्यो भाइरल त्यहाँ जान सक्छ नि त भाइरस, त्यो रुमाल अर्कोले युज गर्नुभयो भने त्यहाँबाट सर्ने हो। अब आँखा छोइरहेछ, अब हामीले यताउता हात मिलाउँदा त्यसरी सर्ने हो।
विशेष गरी 5 वर्ष मुनिका बालबालिकामा समस्या हुने गरेको अस्पतालले जनाएको छ। ती उमेरका बालबालिकाहरू आकाशबाट परेको पानीमा भिजेका कारण समस्या निम्तिएको अस्पतालका अर्का नेत्ररोग विशेषज्ञ डाक्टर इन्दु प्रसाद ढुङ्गेल बताउँछन्।
पानीमा भिज्ने चाहिँ अब युजली प्रदूषणले गर्दा भएको हो कि त्यो एउटा देखिन्छ। अनि अर्को चाहिँ स्कुलबाट कन्ट्याक्ट भएर आएको पनि थाहा पाइन्छ। स्कुल गएको केटाकेटीलाई चाहिँ स्कुलमा साथीहरूलाई भयो, कतिपय चाहिँ आफ्नै घरको रिलेटिभलाई पनि क्लोज कन्ट्याक्टमा हुन्छ। कन्ट्यागियस भनेको एकबाट अर्कोमा सर्ने खालको बढी हुन्छ।
आँखा शरीरको बाहिरी अङ्ग मध्येको सबैभन्दा संवेदनशील हुन्छ। सहर र ग्रामीण दुवै क्षेत्रमा आँखाको उपचारमा गम्भीर नहुने परिपाटीका कारण समस्याले विकराल रूप लिने गरेको छ। चिकित्सकको निगरानी बिना सहरी क्षेत्रमा नजिकैको मेडिकल पसलमा औषधि प्रयोग गरिने तथा ग्रामीण क्षेत्रमा विभिन्न घरेलु विधि अपनाइने प्रक्रियाले परिणाम दृष्टिविहीन समेत हुन सक्ने डाक्टर ढुङ्गेलको भनाइ छ।
प्रत्येक औषधि पसलले दिने एकदम तुरुन्तै हटसट जस्तो आँखा रातो भयो एक थोपा हाल्यो सेतो हुन्छ एकैचोटि, त्यो चाहिँ एकदम चलन हुन्छ। त्यसले तुरुन्त दृष्टि नगए पनि स्टेरोइड हाल्ने बानी पर्यो, हाल्यो भनेदेखि चाहिँ फेरि आँखामा त्यसो कम्प्लिकेसनहरू बढी हुन्छ। स्टेरोइड हालेको बित्तिकै आँखा त जाँदैन, त्यो रोशनी त जाँदैन। गलत औषधिको प्रयोगले गर्दा चाहिँ पछि गएर जलबिन्दु, मोतीबिन्दु यस्तो खालको समस्याले गर्दा अथवा त आँखाको नानी नै पग्लेर जान्छ स्टेरोइड हाल्यो भनेदेखि।
बढ्दो प्रदूषणमा आँखामा समस्या हुन नदिन सावधानी नै मुख्य कडी हो। सावधानीका बीच पनि समस्या आए निदानका लागि चिकित्सकको निगरानीमा रहनु नै उत्तम विकल्प हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
मनसुनी न्यूनचापीय रेखा मुलुकको दक्षिण भूभागमा अवस्थित रहेकाले आगामी 3 दिन देशभर वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद राजु प्रधानाङ्गले यो समयमा मनसुनी ट्रफ तलमाथि भइरहने बताउँदै न्यूनचापीय रेखा जहाँ हुन्छ त्यहाँ भारी वर्षा हुने जानकारी दिनुभयो। केही दिन अघि दक्षिण सरेको न्यूनचापीय रेखा आज पुनः नेपाल प्रवेश गरेको र बुधबारसम्म देशका अधिकांश स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण पहाडी भूभागमा पहिरो जान सक्ने र चुरेसहित अन्य पहाडबाट बहने खोलामा जलसतह बढ्नका साथै हवाई र सडक यातायात समेत सञ्चालनमा बाधा पर्ने भएकाले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। यस्तै बाढी पूर्वानुमान महाशाखाले आगामी 3 दिन कन्काई, कमला र बागमती नदीमा पानीको प्रवाह बढी हुने र केही शाखा नदीमा पानीको प्रवाह बढ्ने जनाएको छ। भोलि र पर्सि प्रदेश 1, 2 र 3 का तराई र पहाडका केही साना नदीमा आकस्मिक बाढीको सम्भावना रहेको पूर्वानुमान महाशाखाले उल्लेख गरेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तत्काल अगाडि बढाउन सांसदहरूलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिको आज बसेको बैठकमा विधेयकमाथिको दफावार छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै सरकारका प्रवक्ता मन्त्री बास्कोटाले सो विधेयक नेपालको विज्ञापन बजार व्यवस्थापन र उपभोक्ताको हक हितमा भएको बताउँदै समितिमै लामो समय अड्काउने भन्दा पनि जतिसक्दो चाँडो अगाडि बढाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, कुनै समय विज्ञापन जानकारी मात्र थियो, तर अब विज्ञापन बजार पनि हो। अब यो आय आर्जनको क्षेत्र पनि हो। यसको बजार पनि वृद्धि भएको छ। विधेयक ऐन बनी कार्यान्वयन हुने बित्तिकै नेपालको विज्ञापन बजार थप वृद्धि हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, विधेयक बहुचर्चित विषय क्लिन फिडसँग सम्बन्धित छ, जसले विदेशी च्यानलबाट विज्ञापन रहित प्रसारण हुनुपर्छ भनेको छ। सरकारले 2075 पुस 22 गते सो विधेयक संसदमा दर्ता गराएको थियो। विधेयकमा होर्डिङ बोर्डबाट विज्ञापन गर्न अनुमति लिनुपर्ने, विज्ञापन रहित प्रकाशन वा प्रसारण गर्नुपर्ने, विज्ञापन गर्न निषेध क्षेत्र घोषणा गर्न सक्ने, विज्ञापन बोर्डको गठन, बोर्डको काम, कर्तव्य र अधिकार लगायत विषय आदिलाई समावेश गरिएको छ। विधेयकमा विज्ञापनका माध्यम होर्डिङ बोर्ड, रेडियो, टेलिभिजन, पत्र पत्रिकासँगै नयाँ मिडियामा प्रकाशन तथा प्रसारण गरिने विज्ञापनलाई नियमन गर्नका लागि विभिन्न व्यवस्था गरिएको छ। नेपालको विज्ञापन बजार हाल 30 अर्बदेखि 50 अर्ब रुपियाँसम्म भएको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेत्रविक्रम चन्द समूहले हतियार र हिंसाको विषय निरूपण नगरेसम्म वार्ता हुन नसक्ने प्रश्न पार्नु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पोखरेलले वार्ताका लागि चन्द समूहले हतियार त्याग्नुपर्ने बताउनुभयो। यसअघि विभिन्न भूमिगत समूहहरूसँग वार्ता गर्न गठित टोलीले अहिले अनौपचारिक रूपमा चन्द समूहसँग छलफल मात्रै चलाएको उहाँले स्पष्ट पार्नुभयो। मिडिया काउन्सिल, मानवाधिकार लगायतका विधेयकको विषयमा सञ्चारकर्मीको जिज्ञासामा मन्त्री पोखरेलले आफूहरूले सरकारको तर्फबाट जिम्मेवार भएर विधेयक ल्याउने गरेकाले त्यसमा भएको कमी कमजोरीको निरूपण संसदीय अभ्यास अन्तर्गत नै गर्नुपर्ने बताउनुभयो।
यस्तै म्याग्दी प्रहरीले म्याग्दी प्रहरीले बेनी नगरपालिका 3 भकिमलीको राखो बेसीबाट प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका जिल्ला इन्चार्ज कमान सिंह नकाल छेत्री र सेक्रेटरी बाबुलाल साक्यलाई पक्राउ गरेको छ। इन्चार्ज रुकुम पश्चिमका र सेक्रेटरी बागलुङका हुन्।
स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ठाडो सुरुङमा 37.5 मिटर पेनिस्टक पाइप जडान गरिएको छ। आयोजनाको सबैभन्दा जटिल मानिएको तल्लो ठाडो सुरुङमा 20 मिटर र माथिल्लो ठाडो सुरुङमा 7.5 मिटर पेनिस्टक पाइप जडान गरिएको हो। लामो समयको प्रयासपछि अत्यन्तै जटिल र चुनौतीपूर्ण मानिएको तल्लो ठाडो सुरुङमा गत असार 1 गते र माथिल्लोमा असार 9 गतेबाट पेनिस्टक पाइप जडान सुरु गरिएको थियो। 372 मिटर लामो तल्लो पेनिस्टकमा अब 5 मिटर लम्बाई र 27 टन तौल भएका 70वटा पाइप जडान गर्न बाँकी छ। माथिल्लो पेनिस्टकको लम्बाई 310 मिटर रहेको छ। यसैबीच विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं आयोजनाको प्रवर्धक अपर तामाकोशी हाइड्रो पावर लिमिटेडका अध्यक्ष कुलमान घिसिङले निर्माणस्थलको निरीक्षण गरी पछिल्लो पटक तय गरिएको समय तालिकाभित्रै निर्माण सम्पन्न गर्न आयोजना व्यवस्थापन परामर्शदाता र ठेकेदार कम्पनीहरूलाई निर्देशन दिनुभएको छ। आगामी चैतको दोस्रो साताभित्रमा पहिलो युनिटबाट 76 मेगावाट र बाँकी 5 युनिट विद्युत आगामी वर्ष असारसम्ममा उत्पादन गर्ने गरी निर्माण सम्पन्न गर्न उहाँले निर्देशन दिनुभएको हो।
प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका दुई कार्यकर्ताको गैरन्यायिक हत्या भएको आरोप खेपिरहेको नेपाल प्रहरीलाई सरकारबाट पनि ढाडस मिलेको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले काठमाडौँको महाराजगञ्जमा गरेको रणनीतिक नेतृत्व र व्यवस्थापन प्रशिक्षण कार्यक्रमको समापन गर्दै गृहमन्त्री रामबहादुर थापाले साधन स्रोतको अभावका बावजुद प्रहरीले मुलुकको सुरक्षा मजबुत पारेको दावी गर्नुभयो। मुलुकको विकाससँगै उत्पन्न भएका नयाँ सुरक्षा चुनौती प्रहरीको संघीय रूपान्तरणपछि न्यूनीकरण हुने गृहमन्त्री थापाको दावी थियो। प्रहरी एकाडेमीले आयोजना गरेको कार्यक्रममा 2 डीआईजी र 13 एसएसपीको सहभागिता थियो। राम्रो छवि र असल नेतृत्व भएका प्रहरी वरिष्ठ अधिकारीका लागि दिएको प्रशिक्षणमा 33.5 किलो सुन काण्डमा मुछिएका वरिष्ठ प्रहरी परीक्षक एसएसपी दिवेश लोहनी पनि सहभागी थिए।
पहिरोका कारण 6 दिनसम्म मेची राजमार्ग बन्द हुँदा पाँचथरमा लाखौं मूल्य बराबरको कृषि उपज कुहिएको छ। हिलिहाङ र याङबर गाउँपालिकाका किसानले उत्पादन गरेर झापा हुँदै भारतका बजारसम्म बिक्रीका लागि पठाउँदै गरेको गोलभेडा लगायत तरकारी बाली लोड गरेको गाडीमै कुहिएपछि किसान निराश छन्। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
पहिरोका कारण अवरुद्ध सडक 6 दिनसम्म नखुल्दा जिल्लाको याङवरक र हिलिहाङ गाउँपालिकामा उत्पादित गोलभेडा लगायतका तरकारी लोड गरिएका गाडी र क्यारेटमै कुहिएपछि सडकमा मिल्काउनु परेको हो। किसान र व्यवसायीले लोड गरेको गोलभेडा बाटोमै फ्याँकिएको छ। खेतबारीमा समेत तरकारी कुहिएको अगुवा व्यवसायी वीरेन्द्र काफले बताउनुहुन्छ।
पाँचथरको यो भिरमा जुन गएको पहिरोले गर्दा चाहिँ हाम्रो ठाउँमा उत्पादन भएको गोलभेडा यही बजार यदि कायम रहने हो भने 3 करोड भन्दा माथिको चाहिँ क्षति किसानहरूले बिहोर्नुपर्ने बाध्यता देखिएको छ।
गत वर्ष भारतले निर्यातमा प्रतिबन्ध लगाउँदा पाँचथरका ग्रामीण क्षेत्रमा उत्पादन भएको गोलभेडा 2 रुपैयाँ किलोमा पनि बिक्न सकेन। यो वर्ष उत्पादनको सुरुवातमै 50 रुपैयाँसम्म बिक्री भए पनि पहिरोका कारण बजारसम्म पुर्याउन नसक्दा किसान निराश बनेका छन्। हिलिहाङ 3 का कृषक हेमराज कटुवाल।
अब जति बिग्रिनु बिग्रिसक्यो त्यसलाई अब यसलाई घाटा हामी खप्थ्यौँ। अब हामीको हुने उहाँ अब दिनमा 2 घर 3 घरमा जस्तै 20 क्विन्टल टमाटर हामी निकाल्छौँ, त्यो टमाटर हामीको जाने पर्यो। त्यसमा चाहिँ अलिक हामीलाई चिन्ताको विषय छ।
मेची राजमार्गको इलाम फिदिम सडक खण्ड अन्तर्गत पाँचथरको फाल्गुनन्द गाउँपालिका 3 पौवासारताप स्थित पाङ्ग्रे भिरमा गइरहेको पहिरोका कारण झापातर्फ तरकारी लैजाँदै गरेका 15वटा गाडी रोकिए। यी बाहेक पाँचथर र ताप्लेजुङका लागि खाद्यान्न र इन्धन लिएर आउँदै गरेका सवारी साधनको हालत पनि उस्तै रह्यो। पहिरो रोकिने संकेत नदेखिएपछि केही किसान र व्यवसायीले कामदार खोजेर 1 घण्टा डोकोमा गोलभेडा बोकाउँदै पारी पुर्याएर झापातर्फ पठाउने प्रयत्न गरिरहे पनि आधाभन्दा धेरै सामग्री कुहिएकाले त्यसको घाटा किसानकै थाप्लामा जाने निश्चित छ। स्थानीय प्रशासनले निरन्तर स्काभेटर लगाएर पहिरो पन्छाउने प्रयत्न गरिरहेको छ। यद्यपि माथिबाट चट्टान सहितको पहिरो झर्न नरोकिँदा समस्या यथावत छ। हप्ता दिनसम्म पहिरोका कारण सडक अवरुद्ध हुँदा आवागमनसँगै खाद्यान्न र तरकारी ढुवानीमा त समस्या भएको छ नै, त्योभन्दा धेरै बिरामीलाई उपचारका लागि अस्पतालसम्म पठाउन समस्या भएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फाल्गुनन्द गाउँपालिका, पाङ्ग्रेभिर, पाँचथर।
जापान सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रम तथा मानव संशोधन विकास परियोजना कार्यान्वयनका लागि भन्दै नेपाल सरकारलाई 63 करोड 59 लाख रुपैयाँ अनुदान प्रदान गर्ने भएको छ। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रमका बीच नेपालका लागि जापानका राजदूत मासामिची साइगो र अर्थ सचिव राजन खनालले अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। यस्तै ती सम्झौता कार्यान्वयन गर्ने सम्बन्धी अर्को सम्झौता पत्रमा जापानी सहयोग नियोग जाइका र अर्थ मन्त्रालयका प्रतिनिधि बीच पनि सहमति भएको छ। राजदूत साइगोले दिगो विकासका लक्ष्य हासिल गर्ने तथा समृद्ध नेपाल सुखी नेपाली परिकल्पना साकार पार्ने वर्तमान सरकारको उद्देश्य प्राप्तिका लागि जापान सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थ सचिव खनालले नेपालको सामाजिक आर्थिक विकासका निम्ति जापानबाट निरन्तर सहयोग प्राप्त भएकोमा आभार व्यक्त गर्नुभयो।
सम्झौता बमोजिमको सेवा सुविधा नपाएपछि समस्यामा परेका 10 जना नेपाली प्रशिक्षार्थीलाई थाइल्याण्डको ब्याङ्ककबाट उद्धार गरिएको छ। काठमाडौँको बागबजार स्थित किर्तिपुर अब्रोड स्टडिज नामक कन्सल्टेन्सीबाट ब्याङ्कक स्थित International Hotel and Airlines Business स्कुलमा प्रशिक्षणका लागि पठाइएका विद्यार्थीको उद्धार गरिएको हो। खाद्य तथा पेय सम्बन्धी तालिमका लागि पुगेका ती प्रशिक्षार्थीले सम्झौता बमोजिम तालिम तथा सुविधा नपाएकाले समस्यामा परेको भन्दै निवेदन दिएपछि गत बुधबार 3 जनाको र शुक्रबार 7 जनाको उद्धार गरी नेपाल पठाइएको ब्याङ्कक स्थित नेपाली दूतावासले जनाएको छ। कन्सल्टेन्सी मार्फत विदेश स्थित शैक्षिक संस्था तथा तालिम प्रदायक इन्स्टिच्युट वा स्कुलमा जानु अघि त्यस्ता संस्थाबारे विस्तृत जानकारी लिन तथा ती संस्थाले विदेशी विद्यार्थी एवं प्रशिक्षार्थी भर्ना गर्न पाउने अनुमति लिए नलिएको यकिन गरेर मात्र प्रक्रिया अघि बढाउन दूतावासले आग्रह पनि गरेको छ।
पाँचथरको हिलिहाङमा निर्माणाधीन मन्दिरको छत खसेर लाग्दा 2 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। हिलिहाङ गाउँपालिका 7 भारपाको टहारीमा निर्माणाधीन मन्दिरको छत खसेर लाग्दा स्थानीय 50 वर्षीय जगत राई र 51 वर्षीय रुद्र राईको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेलाई उपचारका लागि अस्पताल लगिएको छ। साउन 1 गते ढलान गरिएको छतको बिम कस्न लगाइएका काठ झिक्दै गर्दा छत खसेर लाग्दा उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी अनिल पौडेलले जानकारी दिनुभयो। गाउँपालिका अध्यक्ष भवानी लिङदेनले कार्यपालिकालाई छलेर काम गर्दा यस्तो घटना भएको भन्दै छानबिन गर्ने बताउनुभयो।
अब केही समाचार संक्षेपमा। भक्तपुरको सूर्यविनायक नगरपालिका 8बाट प्रहरीले 100 किलो बुद्ध चित्तसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ वसुन्धराका 40 वर्षीय शुक्र लामा, दोलखाका 21 वर्षीय रोशन कार्की, रामेछापका 25 वर्षीय रूपेश लामा र ट्याक्सी चालक सिन्धुलीका 21 वर्षीय विनोद माझी रहेका छन्।
बजारमा हरियो तरकारी अभावसँगै महँगिएको छ। पूर्वमा 12 दिनदेखि लगातार परेको झरीले तयार भएको हरिया तरकारी नष्ट गरिदिएको र कोशी करिडोरका गाउँ गाउँबाट मुख्य सडकमा आउने कृषि सडक समेत अवरुद्ध भएपछि हरिया तरकारी अभाव भएसँगै महँगिएको हो।
सुनसरीको सीमावर्ती गाउँमा एक भारत अररियाका 40 वर्षीय बिलु यादवको हत्या भएको छ। देवानगञ्ज गाउँपालिका 2 स्थित रामजानकी मन्दिर नजिक हत्या भएको अवस्थामा उनको शव भेटिएको प्रहरीले जनाएको छ।
लगातारको वर्षापछि हिलाम्मे सडकका कारण सवारी गुठ्न समस्या हुँदा तेह्रथुमको बसन्तपुर म्याक्लुङ सडक खण्ड अवरुद्ध भएको छ। निर्माण सुरु भएको 34 वर्षसम्म पनि गुणस्तरीय नबन्दा 26 किलोमिटर लामो सो सडक खण्डमा वर्षायाममा आवागमनमा समस्या हुँदै आएको छ।
र खेतमा काम गरिरहेका बेला परेको चट्याङ लागेर मोरङको धानपाल थान गाउँपालिका 3 सोराभागका 50 वर्षीय श्याम मण्डलको मृत्यु भएको छ। धान रोप्न खेत हिल्याइरहेको अवस्थामा परेको चट्याङले लागेर उनको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब चितवन डायरीको पालो।
चितवन डायरीबाट रमेश कुमार पौडेलको नमस्कार। चितवनमा जंगली जनावरको आक्रमणबाट मृत्यु हुनेको संख्या बढेको छ। राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा जंगली हात्तीको आक्रमणबाट सबैभन्दा बढीले ज्यान गुमाएका छन्। अन्य जनावरभन्दा जंगली हात्तीको आक्रमणमा परेर ज्यान गुमाउने स्थानीयको संख्या बढी छ। जंगली जनावरहरूको आक्रमणबाट गत आर्थिक वर्षमा 12 जनाको ज्यान गएको छ, जसमध्ये 7 जनालाई जंगली हात्तीले मारेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालले जानकारी दिनुभयो। बाघ र गैँडाको आक्रमणमा परी 2-2 जना तथा मगर गोहीको कारण 1 जनाको ज्यान गएको उहाँले बताउनुभयो। चितवन जिल्ला अदालतमा पछिल्लो 5 वर्षको तुलनामा गत आर्थिक वर्षमा मुद्दा फर्स्यौट गर्ने दर सबैभन्दा कम रहेको छ। अदालतमा न्यायाधीशहरूको संख्या गत आर्थिक वर्षभन्दा धेरै थियो। चितवनमा 6 जना जिल्ला न्यायाधीशले मुद्दा छिनोफानो गरे, तर अघिल्लो वर्षको भन्दा धेरै मुद्दा फर्स्यौट गर्न भने सकेनन्। अदालतका तहसिलदार शाखा अधिकृत हरिगोपाल ग्यावलीका अनुसार अघिल्लो आर्थिक वर्षमा पुराना 1070 र नयाँ 2551 गरेर कुल 3921 थान मुद्दा थिए, जसमध्ये 60% अर्थात् 2358 थान मुद्दा मात्रै फर्स्यौट भए। भदौदेखि लागू भएको नयाँ संहितामा अभ्यस्त हुन नसक्दा मुद्दा फर्स्यौटको संख्यामा कमी आएको जिल्ला न्यायाधीश विनोद कुमार गौतमले बताउनुभयो।
प्रदेश सरकारको सक्रियतामा भरतपुरको 7वटा वडामा सरसफाई तथा हरियाली प्रवर्धनका लागि नमुना कार्यक्रम सुरु भएको छ। भरतपुरको 2, 4, 7, 5, 10, 11 र 12 नम्बर वडाका दुई दुईवटा टोल विकास समितिलाई छनौट गरेर कार्यक्रम सुरु भएको, जसका लागि प्रदेश सरकारले 50 लाख रुपियाँ बजेट उपलब्ध गराएको छ। टोलमा फलफुलका बिरुवा रोप्नेदेखि बाथरुम र भान्साबाट निस्केको फोहोर पानी जलकुम्भी झारको मद्दतले प्रशोधन गरेर करेसा र बगैँचामा सिँचाइ गर्न थालिएको छ। घरबाट निस्कने कुहिने फोहोरबाट बायोग्यास बनाएर खाना पकाउने र कुहिने नकुहिने र प्रशोधन गर्न मिल्ने फोहोर अलग अलग राख्ने विधि यो योजना अन्तर्गत सुरु भएको छ। सिँचाइ अभावले भरतपुर महानगरको पश्चिम क्षेत्रमा धान रोपाई हुन सकेको छैन। खगेर सिँचाइ नहरमा पानी नहुँदा भरतपुर महानगरको पश्चिम क्षेत्रमा धान रोपाई हुन नसकेको हो। सो नहरले पश्चिम चितवनका 6000 बिघा जमिनलाई सिँचाइ गर्न मिल्छ। कृषि ज्ञान केन्द्र डिभिजन कार्यालय भरतपुरका प्रवक्ता माधव पौडेलले चितवनमा अन्य स्थानमा रोपाई लगभग सकिए पनि भरतपुर महानगरको पश्चिम क्षेत्रमा बाँकी रहेको बताउनुभयो। हवस् त चितवन डायरी आजलाई यति नै। रमेश कुमार पौडेल बिदा हुन्छु। नमस्कार।
चितवन डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। निजी क्षेत्रको अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक कम्पनी हिमालयन एयरलाइन्सले आजबाट बंगलादेशको ढाका उडान सुरु गरेको छ। सो कम्पनीले सातामा 3 दिन काठमाडौँ ढाका काठमाडौँ उडान भर्नेछ। ढाकाका लागि पहिलो उडान आज बिहान 11:30 बजे थियो। ढाका पुगेर त्यहाँबाट आज स्थानीय समयअनुसार 2:10 उडेको सो विमान 3:45 काठमाडौँ आइपुगेको छ। पर्यटकीय सम्भावना बोकेको गन्तव्य तथा नेपाली विद्यार्थीको सुविधाका लागि हिमालयन एयरले ढाका उडान सुरु गरेको कम्पनीका उपाध्यक्ष विजय श्रेष्ठले जानकारी दिनुभयो।
नेपाल र Georgia chamber of commerce and industries बीच दुई देशको व्यापार र आर्थिक अभिवृद्धि गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो समझदारी पत्रमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ र जर्जिया चेम्बर अफ कमर्सका अध्यक्ष गिवर्गी पेठियाले हस्ताक्षर गर्नुभयो। दुई देशको व्यापार, आर्थिक एवं लगानीको विकास प्रगाढ गर्न सुदृढ बनाउन समझदारी पत्रमा हस्ताक्षर भएको नेपाल चेम्बर अफ कमर्सले जनाएको छ। दुई देशका उद्यमी व्यवसाय बीचमा द्विपक्षीय व्यापार सम्बन्धको विस्तार गरी नयाँ व्यावसायिक अवसरको सम्भावना पहिचान गर्ने समझदारी पत्रमा उल्लेख छ। नौबुद्धे समझदारी पत्रमा दुई देशका चेम्बरबीच आर्थिक सम्बन्ध सुदृढ गरी औद्योगिक विकास, वैदेशिक लगानी र व्यापार मेला तथा प्रदर्शनीमा सहभागी हुने उल्लेख छ।
धितोपत्र बजारमा आज सामान्य अङ्कले सुधार देखिएको छ। बजार परिसूचक नेप्से आज 2.48 अङ्कले बढेर 1271.23 अङ्कमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकम पनि हिजोको तुलनामा 2 करोड रुपियाँले बढेको छ। नेप्सेमा आज 166 कम्पनीका 4381 कारोबारबाट 10,84,553 किता सेयर किनबेच भए, जस अन्तर्गत 31,66,43,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय रकेट चन्द्रयान 2 चन्द्रमामा प्रक्षेपण गरिएको छ। दोस्रो पटकको प्रयासमा आज दिउँसो 2:43 सो चन्द्रयान प्रक्षेपण गरिएको हो। गत जुलाई 15मा प्राविधिक त्रुटिपछि प्रक्षेपण गर्नु 56 मिनट अघि रद्द गरिएको थियो। प्रक्षेपण सफल भई अमेरिका, चीन र सोभियत युनियनपछि चन्द्रमामा पुग्ने भारत चौथो मुलुक बन्नेछ। चन्द्रयान 2 चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गर्ने पहिलो मिसन हुने त्यहाँको अन्तरिक्ष विभाग इसरोले जनाएको छ। त्यसले चन्द्रमामा पानी, खनिज र ढुङ्गाको अवस्थिति लगायत विषयमा अध्ययन गर्नेछ। करिब 15 करोड डलरको सो रकेट परियोजना इसरोको सबैभन्दा महत्वाकांक्षी मिसन हो। सो रकेट 640 टन तौलको छ भने 14 तल्ले घर जत्रो अग्लो र शक्तिशाली भएको बताइएको छ। भारतले यसअघि सन् 2008मा चन्द्रयान 1 चन्द्रमामा पठाएको थियो, तर अवतरण नगरी राडारको माध्यमबाट पानीको अवस्थितिबारे सूचना लिएर मात्रै फर्किएको थियो।
अब खेल प्रसङ्ग। T20 विश्वकप क्रिकेटको एसियाली छनौटमा आयोजक सिंगापुर र मलेसियाले विजयी सुरुवात गरेका छन्। इन्डियन एसोसिएसन ग्राउन्डमा आज भएको खेलमा सिंगापुरले कतारलाई 33 रनले तथा मलेसियाले कुवेतलाई 42 रनले पराजित गरे। मलेसियाले दिएको 163 रनको लक्ष्य पछ्याएको कुवेत 18 ओभरमा 120 रनमा अल आउट भयो। सुरुवातदेखि नै कमजोर ब्याटिङ गरेको कुवेतका लागि क्याप्टेन मोहम्मद कासिफले 51 रन बनाए पनि हार टार्न सकेनन्। कुवेतका 8 जना ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 162 रन जोड्दा अल आउट भयो। साफिक शरीफले 38, शेर अजिजले 34 र अमिनुद्दिन रामलीले 33 रन जोडे। कुवेतका मोहम्मद अहसानले 2 विकेट लिए। आजै भएको उद्घाटन खेलमा सिंगापुरले दिएको 187 रनको लक्ष्य पछ्याएको कतारले निर्धारित ओभरमा 9 विकेट गुमाएर 153 रन मात्र बनाउन सक्यो। मोहम्मद रिजलानले अभिजित 33, कप्तान तामोर साजादले 34 र फैसल जावेदले 29 रन बनाए पनि टोलीको जितमा पर्याप्त भएन। मोहम्मद तानवीरले 26 रन बनाएका थिए। सिंगापुरका अमजाद महबूब र जनक प्रकाशले समान 3 विकेट लिए। त्यसअघि सिंगापुर स्थित इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको सिंगापुरले निर्धारित ओभरमा 7 विकेट गुमाएर 186 रनको उच्च स्कोर तयार पारेको थियो। उसका लागि सुरेन्द्रन चन्द्रमोहनले सर्वाधिक 47 र टिम डाभिडले 38 रनको योगदान गरे। कतारका इकबाल हुसेनले 4 विकेट लिए। एसियाली छनौटको उपाधि विजेताले युएईमा आगामी अक्टोबरमा हुने ग्लोबल क्वालिफायरमा स्थान बनाउनेछ।
ट्वेन्टी ट्वेन्टी विश्वकप क्रिकेटको एसियाली छनौटको पहिलो खेलमा नेपालले भोलि कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्दैछ। प्रतियोगितामा नेपाल तुलनात्मक रूपमा अन्य देशभन्दा बलियो देखिएको छ। खेल अघि पत्रकारसँग कुरा गर्दै नेपाली टोलीका कप्तान पारस खड्काले कुनै टोलीलाई कमजोर नआँक्ने बताए। सानो मैदानका कारण पिचले केही फरक पर्ने भए पनि आफूहरूले 100% दिने बताएका छन्। नेपाली क्रिकेटले नयाँ प्रशिक्षक पाए पनि नेपाली क्रिकेट पुरानै ढर्रामा चलेकाले केही परिवर्तन आवश्यक रहेको खड्काले बताए।
विराटनगर उपमहानगरले पाँचौं दक्षिण एसियाली फुटबल सागमा उपविजेता बनेको नेपाली महिला टोलीलाई आज नगदसहित सम्मान गरेको छ। विराटनगरमै गत फागुनमा भएको साफ फुटबलमा उपविजेता बनेको नेपाली महिला टोलीका 26 सदस्यलाई नगर प्रमुख भीम पराजुलीले जनही 50,000 रुपियाँले सम्मान गर्नुभएको हो। उपविजेता महिला टोलीलाई प्रदेश 1 सरकारले पनि भोलि नगदसहित सम्मान गर्दैछ। प्रदेश सरकारले भने जनही 1 लाख रुपियाँसहित सम्मान गर्नेछ। साफ च्याम्पियनसिपको फाइनलमा नेपाल इन्डियासँग पराजित भएको थियो। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी लक्ष्मी र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।